माइन्डफुलनेस अफ ब्रिदिङ र आफ्ना विचारहरूलाई हेर्ने ध्यान। ध्यानको आसनमा बसौँ, ढाड सिधा, दुवै हात आफ्नो काखमा, बायाँ हत्केला माथि दाहिने हत्केला, दुवै बुढी औँला जोडिएका, आँखा हल्का बन्द, अप्ठ्यारो हुनेले हल्का आँखा खोल्न पनि सक्नुहुन्छ। घाँटी थोरै अगाडि झुकेको, पुरै शरीर रिल्याक्स, जिब्रो तालुमा। र आजको ध्यानको मोटिभेसन, ध्यानको उद्देश्य मानसिक तनाव कम होस् र रोगसँग लड्न सक्ने क्षमता बलियो होस् भन्ने उद्देश्यका साथ ध्यान गर्दैछौँ। सबभन्दा पहिले आफ्नो ध्यान ब्रिदिङमा लगाउँ। सास लिने र सास छोड्ने क्रममा लगाउँ। सास लिँदा नाकको प्वालमा स्पर्श गर्दै भित्रसम्म गएको, नाभिसम्म पुगेको र सास बाहिर आउँदा फेरि नाकको स्पर्श गर्दै बाहिर आकाशमा हराएको, त्यसैमा ध्यान दिउँ। सास लिनेमा र सास छोड्नेमा आफ्नो पुरै ध्यान लगाउँ, आफ्नो मन पुरा त्यसैमा लगाउँ। 2 मिनट जति यही सास लिने र छोड्ने क्रममा ध्यान लगाइराखौँ। अब सास लिने र छोड्ने क्रमलाई एक मानेर 21 पटकसम्म नबिराइकन सास लिने र छोड्ने गरौँ र यो 1 देखि 21 सम्म गनौँ पनि।
अब सासलाई गन्न छाडौँ, तर पहिले जस्तै सास लिने र छोड्ने क्रम चलिराखोस्। अब आफ्नो मनलाई अब्जर्भ गरौँ, मनमा हेरौँ, मनमा कस्ता विचारहरू आउने रहेछन्, कस्ता भावनाहरू आउने रहेछन्, के के सम्झनाहरू आउने रहेछन्, के के रूपहरू आउने रहेछन्, त्यो सबै अब्जर्भ गरिराखौँ। मनकै आँखाले तिनीहरूलाई हेरिराखौँ। भनिन्छ विचारहरू, भावनाहरू, सम्झनाहरू र आकारहरू आउँछन्, केही समय रहन्छन् र जान्छन्। मन हाम्रो समुद्र जस्तै हो र मनमा आउने विचार, सम्झना, भावना र रूपहरू छालहरू जस्तै हुन्। या यसो पनि भन्ने गरिन्छ, मन हाम्रो निर्मल आकाश जस्तो छ र त्यहाँ विचारहरू, सम्झनाहरू, भावनाहरू, रूपहरू बादलका टुक्राहरू जस्तै त्यहाँ आउँछन्, देखिन्छन् र केही समयमा हराउँछन्। विचार आउँदा राम्रो विचार पनि आउन सक्छ, नराम्रो विचार पनि आउन सक्छ। त्यस्तै भावना राम्रो या नराम्रो हुन सक्छ। सम्झनाहरू पनि खुसीका या पीडादायी पनि आउन सक्छन् र तिनीहरू जे जस्तो आउँछन् त्यसबाट आफू प्रभावित नहुने, तिनीहरूलाई हेर्ने मात्र र विचार आउँदा विचार मनमा नै भन्ने, भावना आउँदा भावना मनमा नै भन्ने, सम्झना आउँदा सम्झना मनमा नै भन्ने, कुनै रूप आयो भने रूप पनि भन्दा हुन्छ। जे जस्तो आए पनि तिनीहरूलाई कुनै शर्त बिना स्वीकार गर्ने, तिनीहरूबाट प्रभावित नहुने, तिनीहरूलाई आउन दिने र जान दिने। यदि विचारहरूबाट प्रभावित नहुने हो भने तिनीहरूले कुनै नराम्रो प्रभाव पार्न सक्दैनन्। त्यस्तै भावनाहरूले पनि नराम्रो प्रभाव पार्न सक्दैनन्। विचारहरूलाई रोक्न सकिँदैन। विचारहरूलाई बदल्न पनि जरुरी छैन।
जे जस्ता विचारहरू आउँछन् अब्जर्भ मात्र गरौँ। ध्यान गर्दा शरीर हल्का भएको, शरीर रिल्याक्स भएको, मन पनि रिल्याक्स भएको अनुभव गरौँ। आँखा खोल्न सक्नुहुन्छ।